दुईटा बाटो रहेछ अरे, यता लेफ्टबाट सर्टकट छ भन्दै हुनुहुन्छ।
नीलकुमारी समृद्ध भवन यस्तो बोर्ड देख्न सक्यो, ओलेस मासतिर जान सक्यो, यहाँबाट चाहिँ लेफ्ट लिएर झडेवा जान सक्यो।
यहाँ देख्न सक्नुहुन्छ है लाली गुराँस।
गाइजहरू बाटो चाहिँ ढुस्लासी हो, यहाँबाट हामी छिर्यौँ है गाइज। ल यो मेन गेट छिर्यौँ।
Welcome to Kaude Lake view tower.
जाम जाम अब बाले हुन्न, प्रब्लम फाइन्ड आउट भयो मेन कुरा। अब टारे रहेछ, लिकुटै फालेर रहेछ भन्ने बुझ्यो। ठिकै छ, बिस्तारै जाम। अब आउँदाखेरि अब टारी लत्र ल्याउनु त पऱ्यो, जानु त पऱ्यो घर, ठाउँमा त पुग्नु पऱ्यो नि, ग्यारेजसम्म त पुग्नु पऱ्यो। ठिकै छ, केही भएन। अब ट्राभलको बेलामा आउँछ समस्याहरू, समस्या आयो भन्दामा कहाँ पछाडि हट्नु भएन नि त, ठुलो समस्या नआओस्, सानोतिनो समस्या त ठिकै छ। गाइजहरू बाटो चाहिँ ढुस्लासी हो, त्यस्तो अति खराब पनि होइन, ठिकै हो, आउनु सकिन्छ। तर अलिकति साधनहरूलाई चाहिँ सर्भिसिङ गरेर यताउता होइन मिलाएर आउनुपर्ने हुन्छ पहिले। कति
सर्भिसिङ गरेरै लिएर आएको हो तर ऊ फेरि ओहो अहिले पुरै जान लाग्यो।
हो छोडेर जानु अब के भन्नु, म सुनिरहेको छु, छेस गरेर राखेर गर्नु ल, अब के गर्ने, रोके रोके गरेर सुनिरहेको छु होइन। यहाँबाट तलतिर देखेको भ्यू चाहिँ बवाल छ तलतिर है। यता सराई खरे तानसेनको अलि राम्रोसँग देखेको छैन क्या मेरो आँखा चाहिँ, सायद नभ्याएको होला, होसु लाग्छ क्या उतापट्टि, धोती लागे जस्तो भएको छ।
तर कस्तो कस्तो अर्कै देखियो अब
ठिकै छ, यहाँसम्म आउनु ठुलो कुरो हो, पहिलेदेखि आउने सोच हो कि यार, अब त्यस्तै गाह्रो, आज टाइम मिल्यो, ठिकै छ, ठिकै छ होला बाटो। अब चाहिँ त्यही दमारदेखि भैँसीकट्टासम्म मात्रै अलिअलि उसो होला बाटो होला, नभए पनि ठिकै हो कि जस्तो लाग्यो बाटो चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ। ल हामी कहाँ आएको नि, यता के हो यो क्लब, नेसनल क्लब गरे मन्दिरहरू रहेछ क्या यतातिर होइन, यताबाट हो कि यता हो कुनै।
ओलेसतिर हो कि
नीलकुमारी समृद्ध भवन सोधौँ न एकचोटि आन्टी, यो ठाउँलाई के भन्छ दिदी? दिदी आन्टी हजुर, सिकारकोट भन्छ है। सिकारकोट भनेपछि ओलेस कति माथि छ? यता पारी हो ओलेस। ए यो पुरै डाँडै कट्नु पऱ्यो, यसरी घुम्नु पऱ्यो। अनि ओलेसबाट कौडे लेक, अर्को डाँडो कौडे लेक हो। कति टाइम लाग्छ यहाँबाट कौडे लेक पुग्न हामी? ए ओलेस 10 मिनटमा पुगिन्छ। अनि मासतिर चाहिँ ओलेसबाट कौडे लेक कति पुगिन्छ ल? आधी घन्टा हो र, हिँडेर जानुपर्छ ओलेस बाइक राखेर। हस् हस् दिदी, ल धन्यवाद है त। यहाँ चाहिँ नीलकुमारी स्मृति भवन सिकारकोट रहेछ। ल गाइजहरू अब यहाँबाट चाहिँ पल्लो डाँडा ओलेस पुग्नको लागि 10 मिनट लाग्ने रहेछ, दिदीलाई सोध्यो। अब यहाँबाट निस्किँदैछौँ कि है। अहिले त छ्यास छ्यास गरेर गरेन क्या नि त,
गरेन, तर यो ढुङ्गामा हेर्दाखेरि चाहिँ गर्छ।
ढुङ्गाले भ्यायो क्या त्यहाँ चुचु चुचु ढुङ्गाले होइन, ढुङ्गाहरूले उस भयो होला कि।
अघि लास्टै ढुङ्गा ढुङ्गा पऱ्यो नि त।
त्यही त पहिले लोचा हानेको टायर, त्यसपछि चुचु ढुङ्गामा परेपछि झन् त्यो छ्यास उस भयो कि। ठिकै छ, के भन्ने यस्तो प्रब्लम पऱ्यो, अब के गर्ने, झेल्न पर्छ सबै कुरा जिन्दगीमा।
ओए यो ढुङ्गाले हान्यो,
ओए के कराएको ढुङ्गाले हो, म छ्यास भएको छैन नि, भेदा छ त बाटो यार।
फिल गर्दा नि च्यास फिल भयो।
होइन त्यो ढुङ्गा छुटिँदा पनि त्यस्तो हुँदो रहेछ कि, अलि ठुलै आयो जस्तो मानेको छ्यास छ कि,
तिमीले टिट गर्दा नि मलाई त्यस्तो
त्यही त भनेको। बाटो त ऊ ओए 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 ठिकै छ, के भएन, अब यति छ्यास गऱ्यो गर्नु दे, त्यसको कामै छ्यास गर्ने, त्यो टायरको कामै छ्यास गर्ने उस रहेछ कि, छ्यास गर्ने रहेछ कि त्यो टायरको काम नै छ्यास गर्ने काम हो, त्यसको गर्नु त्यसलाई डिस्टर्ब नगरौँ, छ्यास गर्दै बस्छ त्यो।
अहिले छ्यासो पनि गऱ्यो अहिले त यति अति गऱ्यो यसले।
हामीलाई छ्यास तलतिर भिडतिर नपुऱ्याइदियोस्, त्यही हो, सही सलामत माथि कौडिलेकसम्म पुऱ्याइदियोस् त्यति हो।
अनि कुना कुनामा कुना कुनामा हिँड छेउछेउमा हिँड्ने।
अनि कुना कुना हुन्छ यार। त्यही त बाटो पनि अलिकति उसो रहेछ। डाँडा पाखा छोराले गीत गाउनु पनि सकेको छैन, घाँटी दुखेर खोकी लाएर यस्तो गाह्रो भएको छ। ओहो झडेवा, ए यता झडेवा जाँदो रहेछ।
ए हामी उताबाट यो झरेवाबाट जोडिने रहेछ है।
ए ल गाइज यहाँ यस्तो बोर्ड देख्न सक्यो, ओलेस मासतिर जान सक्यो, यहाँबाट चाहिँ लेफ्ट लिएर झडेवा जान सक्यो। त्यही हो ल, हामी यहाँबाट लाग्नुपर्छ होला। दिदीहरू घाँस काट्न हिँड्नु भएको छ होला सायद, भैँसी टक्क खुर्पेटोहरू लिएर। ल ल ल ल ल बाटो चाहिँ ठिकै हो, ठिकै हो, ठिकै बाटो ठिकै हो।
ठिकै कता हो? तलै होला हामी जाने, यता त होइन होला।
तलै होला के कता हो, टप टप आयो भनेपछि त ओलेस आएन भनेपछि यही होला होइन, यतैबाट जाऊँ त गाइज।
हामी ओलेस त अझै आएनौँ नि त, यतै हो।
ल अब नयाँ नौलो हुन्छ नि त हामीलाई, कहिले नआउने मान्छेलाई अब झोकिन्छ कता के के हो, फेरि फेरि गलत बाटो गयो होला भनेर क्या।
ल
तर जाने यहीँबाट होला, यतैबाट होला, टप डाँडो भनेपछि त्यही होला। सही बाटोमा हे हामी, मेरो हिन्दी बुझिस के अरे, सही बाटोमा हे हामी अरे। ओ ल यहाँ मजाले शीतल ताप्नु भएको छ आमाले चाहिँ, मजाले
शीतल खाँदै बस्नुभएको छ।
आमाले चाहिँ शीतल ताप्दै बस्नु भएको छ।
ए बाटो त खतरा फेरि।
ओ बाटो खतरा, बाटो खतरा, जाँदै जाँदै
ओ दामी हो my God.
तल त खतरा देखेको छ है।
यो सब हामीले भ्यू हेर्ने होला कि माथि गएर।
ओहो यो माथिबाट देखिने अझै अर्कोबाट देखिन्छ कि भ्यूहरू देखिन्छ होला कि, यहीँबाट यस्तो राम्रो देखेछ।
बवाल देखेछ नि गाइस, जति माथि आयो उति कस्तो दामी देखिन्छ नि।
त्यति बवाल देखेछ। सिकारकोट त्यहीँ होला नि त, तल भैँसीकट्टा होला, त्योभन्दा पनि दमार होला। ओलेस त आउनै छ। खै ठुलो हेभी बस्ती छ भन्ने सुन्थेँ यार, छ होला।
हामी माथि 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 आइरहेछौँ गाइस, यस्तो मजा आइरहेछ क्या। तल हेर्दाखेरि यस्तो दामी देखिरहेछ नि, मजा आइरहेछ कि।
चट्ट आज ओलेसमा लोकल कुखुरा खाएर जानुपर्छ क्या हो। खोकी लागेको छ, मजाले झोलसोल बनाउनु लगाएर छडक्क पारेर गाउँघरको लोकल फ्लेभर होइन, लोकल कुखुरो खाएर जानुपर्छ क्या।
हाम्रो व्यक्तिगत कुरा हो यो त।
आयो ए कौडे लेक, कौडे लेक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ।
रुकै रुकै रुकै
ओलेस आइएछ गाइस, हामी त ओलेस आएछ,
गाइस, हामी त अगाडि नै आइसक्यौँ।
तर जान्छ क्या यहाँबाट बाइक। माथागढी 3 कसेनी ओलेस पाल्पा
त्यहाँ त कस्तो अर्कै ल्याङ्ग्वेज लेखेछ है ऊ त्यो माथि।
कहाँ त्यो बौद्धिस्ट टाइप हो कि हो। यहाँबाट हामी छिर्यौँ है गाइस, ल यो मेन गेट छिर्यौँ टक्क लाएर। यो विशाल विशाल भाइले चाहिँ यहाँबाट छिरेको देखेको थिएँ कि मैले, यो गेट छिरेको देखेको थिएँ।
ए
अनि अब ओलेस प्रवेश गऱ्यौँ कि कहाँ प्रवेश गऱ्यौँ हामी, ओलेस नि अब छिर्यौँ होला यो गेटबाट। अब भन्नाले कौडे लेक जानिस् भनेर स्वागत गरेको होला कि। आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना सजाए। तर घरहरू एउटा देखेको छैन त यार, कहाँ छ घर, कहाँ हुनुहुन्छ मान्छे? ऊ त्यहाँ रहेछ बस्ती।
उहाँ
ल गाइस ओलेसको बस्ती त्यहाँ रहेछ। दाइ यतातिर ग्यारेजहरू छैन सानो पम्पहरू त्यस्तो केही छ र यतातिर? पम्पहरू हावा हाल्ने त्यस्तो पम्पहरू के छ र? उता हो यो त ओलेस है दाइ, ओलेसबाट माथि कौडे लेक हो नि त। कौडे लेक कता हो? माथि हो? कता हो कौडे लेक? ए उहाँ डाँडा हो
ए उहाँ धेरै रहेछ।
बाबा, उहाँ डाँडा हो र? कुन डाँडा?
हामी तानसेनदेखि। हजुर
बाइक जान्न माथि? कहाँबाट हामी हिँड्दै जाने हो नि? टाइम लाग्छ माथि जान? ए एक घन्टा लाग्छ। ए ए जाँदा उकालो।
ए ओह्रालो भएर
ए हस् धन्यवाद है। यता बाबुहरू फुटबल खेल्दैछन्, भलिबल।
गयो होला अहिले त।
हेलो बाबु, बाई, आऊ जाम कौडे लेक। ओलेस चाहिँ यो गरेर गाइस, अब उहाँ अगाडि स्कुटी राख्नु पर्ने गरे, त्यहाँबाट चाहिँ एक घन्टा लाग्छ गरे। माथि त्यत्रो डाँडा आइसक्यो यार, म त यहीँ होला भनेर आएको। तर अर्को डाँडा होला कि तानसेनको यो? ए भन्नाले पाल्पाको अर्को डाँडा त होला यार, जस्तो लाग्यो क्या फिल भयो।
अनि त्यही त, यत्रो माथि छ त। अनि यहाँबाट हेर्दै ओहो नि कति माथि हो।
अनि ओए यस्तो यस्तो गर्नु लाग्यो टायर हावा नभएर, टायर यस्तो के सर्प जस्तो गर्नु लाग्यो पुरा हल्लेर क्या हावा नभएर।
अँ त्यही भलाबाट भुइँतिर फालिदिन्छ।
त्यहाँ होटल पनि त रहेछ नि, होटल पनि रहेछ।
जय भगवान् रक्षा गर्नु होला।
जय शम्भो जय शम्भो। ओए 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 लडबड लडबड गरेको त।
अनि गरिहाल्छ नि, एउटा हावा सावा छैन। अनि
कौडे लेक यताबाट जाने रहेछ, तर कहाँबाट राख्ने हो त यार स्कुटी? टुका झाल गरे, कहाँ टुका झाल भनेको खतरा है नाम त, टुका झाल गरे।
यता टुका झाल जाने रहेछ गाइस, अनि यता चाहिँ कौडे लेक जाने रहेछ।
यताबाट कौडे लेक, टुका झाल टुका झाल, ओए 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 टुका झाल।
टुका झाल पनि अब दिमागमा बस्छ।
ए ल खतरा घुम्नु लाग्यो स्कुटी है गाइस। अब यहाँ चढ्छ कि चढ्दैन?
अहिले घुम्न मात्र होइन, अहिले हामीलाई सुताइदिन्छ यसले, स्योर हो।
ओए
ओए चढ्यो धन्न। ओहो ओए ऊ खतरा गऱ्यो होइन
के खतरा उस भयो। अब धेरै प्रेसर नगरौँ यार,
भयो। यतै राखेर जाऊँ है यसलाई।
तर राम्रो धेरै प्रेसर नगरौँ।
अब यसले जान्न अलिक तल फेरि जाने बेला पम्प सम्प पाइएन भने, पम्प सम्प पाइएन भने फेरि अहिले जानै पाइनँ घर।
त झर्दा पहिला डबल लोड भएर गाह्रो भएको। ल शारदालाई चाहिँ पछाडि छोडिदिएँ मैले, अब डबल लोड सकिन्न के, पुरा यो स्नेक जस्तो पुरा स्नेक शैलीमा हिँडिरहेको छ स्कुटी यार। हावा नभएर के पुरा गिलित्तै भइहाल्छ यार। यता पम्प पाएन भने जाँदा दुःख पाइहाल्छ जस्तो। रिजोर्ट रहेछ गाइज यार, रिजोर्ट होटलहरू पनि रहेछ त्यस्तो, जस नास्ताको लागि त्यस्तो प्रब्लम नहोला। ल बाइकहरू सबै यहीँ छ के अरे, बाइकहरू यहीँ राख्ने होला सायद है। मान्छेहरू टन्न हुनुहुन्छ क्या हो त्यो हामी त गाइज। यति हो बाइक राख्ने, माथि जानलाई यहीँबाट जाने हो, कौडे लेक जानलाई। हामी तानसेनबाट दिदी। हजुर एक्लै भन्दा पनि साथी हुनुहुन्छ। टायरमा टायर पङ्चर भएको छ क्या, यतातिर पम्पहरू छैन, पाउँदैन, तलतिर छैन, कोहीसँग छैन पम्पहरू।
पाउँदैन। खै ऊ त्यो उता दोकानमा भयो तर।
हो र हजुरको यो के रिजोर्ट हो? यो के के पाउँछ? नास्ताहरू पाउँछ?
पाउँछ।
नास्ताहरू पाउँछ, फर्किँदा पसौँला है। जान्छौँ घुम्छौँ, टाढै रहेछ है, मासतिर पुग्नु पर्ने रहेछ। कति लाग्छ? एक घन्टा लाग्छ र?
त्यो हिँड्नेलाई त लाग्दैन होला।
हिँड्ने लाग्दैन। खोइ खोइ
बिस्तारै जानुभयो भने लाग्छ कि।
बिस्तारै स्लो मोसनमा हिँड्ने भने लागेर 1.5 घन्टा जति होइन, नभए पनि पुगिन्छ आधी घन्टामा, अलिक छिटो हिँड्ने भने। आउँदाखेरि त 20 मिनट लाग्छ भन्नु थियो कि दाइले, फर्किँदाखेरि ओह्रालै छ भनेर।
हिँड्दा कसरी हिँड्नुहुन्छ?
आज मान्छेहरू थुप्रै हुनुहुन्छ कि दिदी माथि?
कोही जानुभयो, कोही माथि जानुभएको छ।
माथि जानुभयो भनेर माथि टपमै। ए हस् धन्यवाद है। केही त केही हुँदैन नि है। हजुर पानी लिएर गएछौँ, पानी एक बोतल छ पुग्छ होला, फर्किँदा पसलमा दिदी नास्ता खानलाई। ल यहाँ सेफै हुन्छ नि अन्त, सेफै हुन्छ नि, सुरक्षित छ नि होइन? हस् अहिले पसौँला। अहिले यहाँ दिदीकोमा चाहिँ रिजोर्ट रहेछ, टक्क यसो नास्ता सास्ता खानु पऱ्यो भने चाहिँ यहीँ आउँदा हुन्छ, पस्दा हुन्छ होइन। ल यहीँबाट जाने होला सायद हामी चाहिँ।
शारदा चाहिँ कहाँ गयो? अझै आइछ नि यार। यो पुरै यस्तरी माथि माथि जाने होला क्या। ल अहिले भेटौँ है त। हामी गाइज चाउचाउ खाँदै यहाँबाट 1.5 घन्टा लाग्छ अरे यार। यहाँसम्म मात्र रहेछ कि गाडी बाइक रोक्न मिल्ने। यहाँबाट त अगाडि बाइकहरू आउँदैन, 1.5 घन्टा लाग्छ अरे मेरा बा। डाँडो भयो नि त पुग्ने, नामै कौडे लेक हो त। त्यो 1.5 घन्टा लाग्छ यार। कतिवटा भर्याङ छ अरे यार, अचम्म लाग्यो यार। हिँड्ने बानी हरायो, थकै लाग्ने यार लास्ट यार। उफ, यो गर्मीमा कौडे लेक जाने बाटो यहाँबाट कतिवटा भर्याङ छ यार। कौडे लेक जाने बाटो लेखेको छ यहाँ, के लेखेको छ? लुम्बिनी प्रदेश सरकार पर्यटन तथा सहरी विकास मन्त्रालय पर्यटन डिभिजन कार्यालय रूपन्देही नेपाल। योजनाको नाम कौडे लेक व्यवस्थापन विकास समिति DRP सहित निर्माण। लालीगुराँस फुल हेर यतातिर लेकमा यस्तो लालीगुराँस पनि देख्नु पर्ने पाउनु पर्ने कि देखिन्छ कि। शारदा चाहिँ हिँड्नै नसकेर आइछ। टाइम लाग्छ दाइ,
यहाँदेखि 1 घन्टा 1.5 घन्टा।
यस्तै सिँढी हो कि के छ नि दाइ?
हिँड्दै हिँड्दै कोही ठाउँमा सिँढी छ, कोहीमा छैन।
तनाव रहेछ दाइ, 1-1.5 घन्टा लाग्ने पनि मेरा बा।
एक डेढ
यताबाट गए उकालो अलिक टाइम लाग्छ, यताबाट गए सर्टकट छ।
ए दुइटा बाटो छ, यहाँबाट सर्टकट, तर यहीँबाट जानु पर्ला भाइ अन्त बिस्तारै जाऊँ ल के अन्त गाह्रो छ गाह्रो।
हो सही हो।
दुइटा बाटो रहेछ अरे, यता लेफ्टबाट सर्टकट छ भन्दै हुनुहुन्छ। अब यहाँसम्म आइयो, ठिकै छ। अब थोरै मिहिनेत गर्ने हिँड्ने के छ र। सो गाइज आवाज पनि चेन्ज भयो होला मेरो त। हैट हिँड्दा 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 1.5 घन्टा लाग्छ भनेको ऊ आएको त्यो। त्यहाँ हामी एकछिन वेटिङ गऱ्यौँ, फर्किने मान्छेहरू हुनुहुन्छ त्यहाँ। 5 मिनट रेस्ट गऱ्यौँ। यहाँ तल देखेको गाउँ हो ओलेस गाउँ, हेर्नुहोस् त राम्रो छ है बबाल। यतापट्टि अझै हामी पुग्ने भनेको यो स्टपमा आइएछ, यहाँ वेटिङ गरिन्न, कति वेट गर्ने यार, कति बस्ने। ल हामी पुग्ने ऊ भाइ यो टावर रहेछ यहाँ माथि देखेको, नयाँ बनाएको होला। हामी पुग्ने त्यत्रो माथि। ल अझै हिँड्नुपर्छ, हात गाह्रो क्या, आवाजै चेन्ज भयो त्यहाँ, गर्मी होइन यताउता, त्यसमाथि रुगा खोकी लाग्यो, गाह्रो यार हिँड्नलाई। यहाँ देख्न सक्नुहुन्छ है लालीगुराँस, साइड साइडमा जताततै लालीगुराँसमा लालीगुराँसै लालीगुराँस फुलिरहेको छ मजाले। यहाँ देख्न सक्नुहुन्छ लालीगुराँस जङ्गलको बिचमा आयो, अझै त्यहाँ पुग्नु छ। त्यो मान्छेहरू टप टपमा पुगिसक्नु भएको छ। अब हिँड्न पऱ्यो नि त। अब आउन आउनु लाग्यो। हेर्दा त टप एकदम डाँडोमा अझै टाढा जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि, तर पुगिन्छ पुगिन्छ, पुग्ने भनेर आएको पुग्नु पऱ्यो नि त। कस्तो खतरा किराहरू कराएको क्या। अब कुन बाटो जाने हामी? यो बाटो जाने हो कि यो बाटो जाने हो? ऊ त्यहाँ स्टप सकेछन् त, त्यो बाटो हो कि त्यो बाटो गयो भने पुगिन्छ होला क्या। अर्को बाटो छ त्यहाँ होइन माथिपट्टि देखेको, ऊ त्यहाँ त्यो बाटो पुगिन्छ कि जस्तो लाग्छ क्या अरे। जाऊँ त्यहाँबाट नि त, यो बाटो जाऊँ के अरे कतासम्म, त्योबाट देखेला नि। टाढो गएर होइन लास्ट माथि आइरहेछ हामी त।
वाउ, लाली गुराँस रोडोडेन्ड्रन।
क्लाउड पनि खतरो देख्यो क्या माथिको।
वाउ, अब भर्खरै रकेट हिँड्यो क्या त्यहाँबाट, रकेट।
त्यस्तो हुन्न के पात त अलग अलग हुन्छ जस्तो लाग्छ क्या।
लाली गुराँस चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा।
ल अब यति मिहिनेत गरौँ, आइसकेका छौँ। यहाँ गौतम बुद्धको स्ट्याचु रहेछ, कौडे लेक, हुवाकोट, माथागढी 3 पाल्पा, यो सब बौद्धिस्ट ल्याङ्ग्वेज हो कि होइन। लाली गुराँसहरू त जे सिजनमा राम्रो हो नि त, फल्नु पऱ्यो नि, यत्तिको त हुनु पऱ्यो नि त। के हो र गाइज होइन र। ल हट, त्यो डाँडाहरू यार। तर आज भ्यू चाहिँ खासै हेर्न पाइन्न जस्तो छ, किन भन्दाखेरि यहाँ आउने भनेको चाहिँ टक्क लगाएर बिहानमा मर्निङमा हो कि आउनु खास पर्ने। ठिकै छ, केही छैन, यहाँसम्म आउनु ठुलो कुरो हो। अब अलिअलि जे जति सकिन्छ भ्यूहरू तपाईँहरूलाई देखाउँला। उहाँ पारी पारी देखेको सब यो खरे माथागढीहरू, ए सरी खरेहरू, यता पारीको तानसेनहरू होला के अरे, यतातिरको होला। राइट, ऊ त्यहाँबाट होला भनेको, त्यो चाबी लाएको थियो के अरे दाइले यताबाट हो भन्नुभयो। यहाँ चाहिँ जान पाइन्न होला कि बाहिर लागेको ठाउँमा चाहिँ। ए उहाँ आइसक्यो टावर गएको लगाएछहरू, यस्तो हावा लाग्छ है। हामी पुग्ने चाहिँ ऊ भ्यू टावर हो कि त्यहाँसम्म पुगौँ भनेर, यहाँसम्म आएपछि त्यहाँ पुगौँ न होइन। यता मान्छेहरू फर्किँदै हुनुहुन्छ, हामी सायद लास्ट टोली होला दुईजना। ल आइसोले फलेर रहेछ, आइसोले त पाकेको छैन, काँचै रहेछ। हावा डेन्जर लाग्ने पनि यार, हुन त डाँडोमा आएछ नि त, यत्तिको त हुन पऱ्यो, फेरि हावा त लाग्नै पऱ्यो। मन्दिर रहेछ सानो, सबले लालगुराँस टिपिरहनु भयो, हामी टिपिन्न होला, जाँगर सागर छैन टिप्नु पनि यार, थके लागिसक्यो। टन्नै फुल्दो रहेछ कि जस्तै। ए लटरम्मै कि माथि माथि। अब यति उकालो त्यो टावरसम्म जानलाई पनि त सङ्घर्ष गर्नु पऱ्यो नि त। भ्यू टावर हो नि त, भ्यू टावर। यत्रो सङ्घर्ष गरेर माथि आइयो, अब टावरसम्म मजाले जाउँ न। लालीगुराँस थाकेर लोत पऱ्यो यार। उहाँ माथि बोर्ड देख्न सकिन्छ, गाह्रो छ गाह्रो। Welcome to Kaude lake view tower. Sharda चाहिँ त्यहाँ बसी तलतिर थकेला यार, तलतिर बसिरहेको छ त्यो। छिटो छिटो आइज, अरू उहाँ पुगिसक्नु भयो, हामी फर्केर जानुपर्छ। अब 4 बजिसक्यो। लालीगुराँस खानुपर्छ क्या, पानी खान अब पाइएन भने लालीगुराँस खानु पऱ्यो यार, टर्रो हुन्छ क्या फेरि, झन् प्यास लाग्ने होला। यो चाहिँ भर्खरै भर्खरै हालसालै बनेको होला सायद यो टावर चाहिँ, राम्रो व्यवस्थित भएको रहेछ अहिले। अब एकछिन भ्यू टावरमा गएर फालिदिउँ के माथि गएर, त्यस पछाडि चाहिँ उहाँ गइन्छ लास्टमा भ्यू टावर पछि पछि घरतिर लागिन्छ। फाइनल्ली केटा, फाइनल्ली कति घन्टा, 1.5 घन्टा त लाग्यो, 1.5 घन्टा लाग्दो रहेछ केटा। अलि छिटो हिँड्यो भने चाहिँ लगभग 40 मिनटमा आइन्छ मेरो अनुमानमा चाहिँ। लथ्राङ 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 गर्दै आयो भने 1.5 घन्टा ट्याक्कै। यो टावरमा गएर एकछिन मजाले सुत्नु पऱ्यो यार, मजाले फालिनु पऱ्यो यहाँ शीतल हावामा। पारिदेखिको डाँडाहरूको नाम, ठाउँहरूको नाम अब हामीलाई थाहा छैन गाइज, हजुरलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है त। पारिदेखिको यो के हो, यतादेखि के हो, कुन डाँडो हो, कुन गाउँ हो, अनि यताको बाट थाहा छ मलाई। यो चाहिँ ओलेस गाउँ नै भयो के अरे, कस्तो राम्रो देखेको है। अनि ऊ पारी चाहिँ यता पारी हो कि तानसेन देखिने खास, तानसेन हेर्नु न पुरै ब्लकेज छ धुँधीले। बिहानमा आएको भए पर्फेक्ट टाइम भनेको बिहानमा आउने हो यहाँ चाहिँ। फाल्ने केटा म त ए यहाँ फालिने हो, 5-10 मिनट वेट गर्ने, अनि यसो फोटो सोटो खिचेर जानु पर्ला, फर्किनु पर्ला। हामीले टावर घुमेर सर लाएर फर्क्यौँ। लाग्यो कति हेर्ने, खाइसकेँ मैले लाग्यो जस्तो ट्याप्प टिपेर, पानी सानी थिएन, लालु गुराँस खाइदिउँ भनेर के। यहाँ डस्टबिन सस्बिन टक्क सही हो, यो चाहिँ राम्रो व्यवस्थित। ल खाएर यस्तो प्लास्टिकमा टक्क लाएर राखिदिनु होला। तर यो बियरको बोतलहरू चाहिँ यस्तो नफालिदिनु होला। यो चाहिँ ठिक हो, यो चाहिँ ठिक हो, यस्तो गरेको जसले म्यानेज गर्नु, वेल म्यानेज गर्नुभयो एकदम राम्रो हो। यहाँ चाहिँ बोतलहरू फालिदिनु भएको छ, यस्तो काम चाहिँ नगर्नु होला गाइज। टक्क यहाँ बस्न मिल्दो रहेछ, एउटै हो। अब खासै भ्यू देखेन कि गाइज आज। आज मैले देखाएको भनेको देखाउने भनेको ओलेसको गाउँ, पारिपट्टि तानसेन भनौँ, माडी फाटतिर। अनि यो देखेको गाउँ चाहिँ कुनै थाहा भएन, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। यो पुरै भ्यू ब्लकेज भएको कारणले गर्दाखेरि केही देखेन कि गाइज। अब बिस्तारै चलिदिनुपर्छ, अब 4:30 हुन लागिसक्यो, ट्याक्क चलिदिनुपर्छ अब, ढिलो नगरी होइन त। ल अब भेट्नुपर्छ बाटोमा।